मन्त्रालयको अधिकार क्षेत्र, प्रदेशको अधिकार क्षेत्र र स्थानीयको अधिकार क्षेत्र। यस मन्त्रालयको धेरै पैसा रकमहरू गाउँपालिकामा जान्छ, नगरपालिकामा जान्छ, किनकि स्वतन्त्रता सरकार हो र हामी संघीयता पक्षधर हो। म आउनुभन्दा पहिले नै 60 लाखदेखि 1 करोड रुपियाँसम्म एउटा गाउँपालिकामा जान्छ, होइन? साना साना किसानहरूको समस्या आफ्नो गाउँपालिकाले त्यो अनुदान रकम हो, फेरि फ्री पाउँदैन, त्यसमा कुनै त्यो हुँदैन, त्यो अनुदानै रकम हो। दोस्रो प्रदेशमा जान्छ, प्रदेशको क्षेत्राधिकारभित्रमा तपाईँहरूको यो सबै पर्ने हो। जस्तो कृषि सडक तपाईँहरूले भन्नुभयो, ठिक छ, अब यो मन्त्रालयबाट कृषि सडक दिने व्यवस्था मिलाउनु, तर तपाईँको जिल्लामा यो मन्त्रालयको त कुनै कार्यालय हुनु पर्यो नि त हेर्नको लागि, पैसा कसलाई दिने? पैसा दिनको लागि तपाईँको जिल्लामा माथातमा यस मन्त्रालयको कार्यालय त केही हुनु पर्यो, जसको माध्यमबाट तपाईँको कृषि सडकको पैसा पठाउने हाम्रो त्यो के भन्दैछु, त्यही त ज्ञान केन्द्र भनेको प्रदेशको मार्फत हो, ज्ञान केन्द्र भनेको केन्द्रको मार्फत, सङ्घको मार्फत छैन,
ज्ञान केन्द्र त छ के त्यहाँ? ए। उम्, अँ,
होइन?
प्रधानमन्त्री कृषि आधुनिकीकरण छ।
एउटा छ, त्यो ठिक भन्यो, म आउँदै थिएँ म।
अँ,
त्यो प्रधानमन्त्री आधुनिकीकरण जुन परियोजना हो, त्यो परियोजना छ खोटाङमा, त्यसको लिमिटेसन छ, त्यसको बाउन्ड्री छ, त्यो बाउन्ड्री कहाँ पऱ्यो होला, के पऱ्यो होला, त्यो क्षेत्रमा पर्छ भने त्यहाँ पैसा गयो होला, होइन?
अँ,
कति पैसा छ, कति बजेट छ, त्यो भन्दैन निकाल्दैन। मन्त्रालयको त्यही हुँदैन, कति हो त्यो भनिदिन्छु, त्यहाँको कर्मचारीसँग भेट्नु पऱ्यो, त्यही एरियामा तपाईँको हुन्छ, कुनै कमान्ड एरिया होला, बङ्गुर होला या के के जे जे होला या जे जे बाली होला,
त्यहाँबाट रेट बुक लिएर आउनु त्यहाँ
होइन? 5 वर्ष त्यो एउटा जोन त्यहाँ बस्छ, त्यसपछि त्यो चेन्ज हुन्छ। हामीलाई यो मन्त्रालयबाट तपाईँको जिल्लामा सेवा पुर्याउने एउटा मात्र जोन छ, त्यो प्रधानमन्त्री, अरू बाँकी कुनै कार्यालय छैन।
ए,
त्यो कहाँ गयो भने सबै स्थानीयमा गयो, प्रदेशमा गयो।
उम्,
तपाईँको कृषि पनि गर्न सकिँदैन, कुनै तपाईँको यो निम्बुको दिनुभयो त्यो पनि यहाँ पनि हुन सक्दैन। तपाईँले दिनु, म यहाँबाट प्रदेशमा यसरी निवेदन आएकोले त्यो पठाइदिन्छु, तपाईँको पैसा एउटा यो विषय हुनसक्छ। त्यसले त्यहाँको कृषि मन्त्रीलाई भन्नुलाई एउटा विषय हुनसक्छ, त्यति गर्न सक्छौँ। जस्तो कृषि सडकको निकाल्नेमा खोटाङ कतै प्राधिकार आधुनिकीकरण। त्यस कारणले अब तपाईँ अर्ग्यानिक खेतीको भन्नुभयो, होइन? अब अर्ग्यानिक खेतीको लागि त हामीसँग त कुनै त्यस्तो बजेट त हुँदैन, होइन? तपाईँको जिल्लामा अर्ग्यानिक खेती मैले प्रयास गरेँ, बजेट कसरी लट हुन्छ त्यहाँ? बजेट जाने चाइनल अहिले यो मन्त्रालयले हामीले 5.5 करोड रुपियाँ अहिले यो कतै खोटाङ
सब नगरपालिका सब छुट्टै छुट्टै।
ल ठिक छ, म बताइदिन्छु, मैले बताइदिन्छु, होइन? त्यस कारणले साथीहरूले के बुझ्नु पऱ्यो भने तपाईँको जिल्लामा चाहेर पनि दिने स्थिति छैन। एक नम्बर प्रदेशमा जो विकास हुन्छ भने प्रदेश सरकारबाट हुन्छ, त्यहाँ पैसा जान्छ, एकमुठ जान्छ, उसले प्रदेश सरकारले आफ्नो चारैतिर त्यसको सूचना निकाल्छ, त्यहाँ तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ, कृषि सडकको हुन्छ, विभिन्न निकायको होइन अनुदानको रकम सबै त्यहाँबाट वितरण गर्ने एउटा हो। त्यस कारणले तपाईँहरूले माग जुन गर्नुभयो भने त्यो सम्भावना यहाँबाट देखिरहेको छैन। चाहेर पनि तपाईँको पैसा त कुन माध्यमबाट पठाउने, फेरि केही पैसा पठाइदिनु तपाईँको ग्यारेन्टी हुन्छ भने प्रदेश सरकार हो, त्यो एउटा सम्भव हुनसक्छ। तर प्रदेश सरकारको खतामा गइसकेपछि प्राधिकार त खतम हुन्छ, तपाईँको अनुकूल हुन्छ कि हुँदैन, त्यो एउटा बाटो हो, होइन? त्यो बाटो हो, त्यो सम्भव हुन्छ भने तपाईँहरूले भन्नुहोला, एउटा बाटो हुनसक्छ, नम्बर एक कुरा हो यो। त्यस कारणले अब हाम्रो मन्त्रालयबाट तपाईँले पाउने एउटै कुरा हो, यहाँ सूचना निस्किन्छ ठुला फार्महरू, होइन? जस्तो विगतमा अब के अरे यो शीत भण्डार, त्यो अहिले अख्तियारमा केस छ, मभन्दा पहिलेको मन्त्रीले त्यहाँ सबै रोका गरिसकेको छ त्यस्ता भण्डारहरूमा, होइन? त्यसमा किसानहरूले, ठुला किसानहरूले ठुला योजनाहरूमा यहाँबाट एउटा सूचना निस्किन्छ। त्यस्तो तपाईँको कुनै प्रोग्राम त्यस्तो लन्च भइदियो भने एउटा बाटो हो। जस्तो झापाको बिर्तामोडको हिजो साथीहरू अशोक राई लिएर त्यो माछा पालनमा उसले पाएन, उसको राम्रो छ, अनि त्यस्तो यहाँले पाउने स्थिति भयो भने त एउटा मैले भने प्रदेशबाट के लेखेर ल्याऊ, के हुन्छ भने त्यहाँबाट ल्याउनु पऱ्यो। अब हामीले कहाँ पैसा दिने त्यहाँ? मान्नु झापा जिल्लामा त्यो प्रधानमन्त्री आधुनिकीकरण हुन्छ, त्यसको एउटा क्राइटेरिया छ, अरू ठाउँमा पैसा दिन सक्दैन, चाहेर पनि दिन सक्दैन, प्रदेशकै मार्फत तपाईँहरू जानुपर्ने हुन्छ। यो साथीहरूले मलाई लाग्छ कि यो बुझ्नुभयो होला।
यसरी चाहिँ साथीहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। एक अरू कुनै निकाय छैन हाम्रो कुनै जिल्लामा। हाम्रो जिल्लामा अब त्यही निकाय कहाँ हो भने म तपाईँलाई बताइदिन्छु खोटाङको कहाँ कहाँ हो भने दिक्तेल, रूपाकोट होइन, मजुरघरी नगरपालिकामा जम्मा पैसा हो 80 लाख, 80 लाख, 80 लाख, 80 लाख।
मझुवागढी नगरपालिका।
यो 80 लाखले यो अनुदान रकम हो। तपाईँले अब जो जो पर्छ मलाई यहाँ दिनुभएको त्यहाँको गाविस अध्यक्ष तपाईँको अनुकूल नहोला, वडा अध्यक्ष तपाईँले पाउनुहुन्न, त्यो त त्यहाँबाट निर्णय गर्ने हो। मैले भने नि अब पैसा पठाइएको छ। दोस्रो छ हलेसी तुम्बाचुङ नगरपालिकामा 1 करोड 15 लाख छ। त्यसको पकेट एरिया होला, त्यहाँ के के अब खेती गर्छ के गर्छ तपाईँलाई थाहा होला। त्यहाँ 1 करोड
15 लाख।
80 लाख, 1 करोड 15 लाख त्यहाँ गएको छ। दोस्रो ऐसे लुक
ऐसेलु खर्क।
खर्क गाउँपालिकामा 69 लाख छ। हाम्रो पैसा यहीँ जान्छ। तपाईँहरूले दिनु भन्नुभयो नि, यहाँ रहेको भए यसरी पैसा पठाउँथ्यो, त्यहाँ त अफिस एउटा हुन्थ्यो पर्थ्यो, त्यो ज्ञान केन्द्र हाम्रोमा छैन, त्यो त प्रदेशको मातहत हो होइन। त्यसरी खोटाङको
केप्लासगढी।
केप्लासगढीमा 48 लाख छ। खोटाङ गाउँपालिकामा
खोट्याङ।
खोटेहाई नगरपालिकामा 65 लाख छ होइन। यो खोटाङै थियो। जन्ते ढुङ्गा गाउँपालिकामा 69 लाख छ होइन। यो तपाईँहरूले फोटोकपी गरेर दियो चाहे मोबाइलमा निकाल्नु। खोटाङको अरू धेरै छ होइन।
यो अगाडिकै मन्जुर हुँदा गइसक्यो क्या।
सोध्नु दिप्लुङ चुङमा होइन 65 लाख छ।
पालिकामा गइसक्यो।
रावाबेसीमा 59 लाख छ। बडा पोखरीमा 92 लाख छ, खोटाङकै हो। साकेला गाउँपालिकामा होइन 72 लाख छ। सोलु दुधकुण्डमा
त्यो होइन हाम्रो।
त्यो चाहिँ सोलुमा पर्यो,
सकियो हजुर,
सोलुम्बुमा, खोटाङै हो।
सक्यो हाम्रो।
भयो काम।
यति नै हो सर हाम्रो।
यति नै हो, तपाईँहरू निकाल्दा हुन्छ। यो हो, यहाँ तपाईँहरूको गाउँपालिका पर्छ, त्यहाँको कर्मचारी होला, तपाईँहरू भेट्नुहोला, भएन भने यहाँबाट फोन गर्नुहोला त्यो कर्मचारीलाई, तपाईँहरू साथीहरूलाई अनुकूलको त्यो गाउँपालिकामा यो बजेट मैले भने नि यो स्थानीय बजेट हो।
सामान लियो।
फेरि यो स्थानीय बजेटमा होइन, यो त स्थानीय बजेट गएको छ
हाट डाँडा गयो।
हजुर, स्थानीय
होइन,
गइसक्यो घरमा
पालिकाको
यो स्थानीय हामीले भन्न सक्दैन।
छ कि
यो निकाल खोटाङको यो प्रधानमन्त्री आधुनिकीकरणमा त्यो
ल म एकछिनमा गर्छु।
यो यहाँ केन्द्रको बजेट, यहाँ चाहिँ प्रधानमन्त्री कार्यालयको हो, आधुनिकीकरणमा।
कति छ है? के यो गाउँपालिकाको मैले तपाईँलाई बताएँ, यसरी हाम्रो पैसा गएको छ। त्यो जोड्दाखेरि 8-10 करोड त गयो होइन, सबै मिलाउँदा त मलाई चाहिँ 8-10 करोड होला। त्यो पैसा यहाँ भएको तपाईँहरूले दिन सकिन्थ्यो, त्यहाँ हामीले पठाइसक्यो। त्यस कारणले त्यहाँ अब सम्भावना छैन। दोस्रो सम्भावना तपाईँको यी गाउँहरूमा जुन अघि टिप्नुहुन्छ भने टिप्नुहोस्, अघि बोलेको कुरा त टिप्नुभयो।
हजुर।
खोटाङको सुबाकेसी
रावाबेसी।
शुभ कृषि। हजुर, शुभ कृषि।
शुभ।
टिप्नुहोस् है, सकिला टिप्नुहोस्,
शुभ हो, 4 नम्बर।
साकेला।
हलेसी तुम्बाचुङ
तुवाचुङ।
दिक्तेल रूपाकोटी
रूपाकोट।
मजुमाई, यी चारवटा गाविस तपाईँको यहाँ परेको छ।
मजमा।
भोलि यसको लन्च हुँदैछ, यो विश्व ब्याङ्कको अनुदानमा हो होइन।
ओके।
यो गाविसमा तपाईँको प्रोजेक्ट जान्छ, यसको अफिस भनेको धनकुटामा छ
खोटाङ एउटा छ, खोटाङ जिल्लामै एउटा छ।
खोटाङ जिल्लामा एउटा छ जसमा 3 करोड 60 लाख होइन, 3 करोड 60
हजुर,
के
लाख हो।
60 लाख।
प्रोग्राम हो?
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना
ए,
टोटल बजेट,
3 करोड 60 लाख छ। त्यो कहाँ हो त्यो थाहा छैन, कति त्यति पैसा हो
त्यो मकै जोनमा छ त्यो।
जिल्लाको टोटल,
जे भयो त्यो जोनमा छ। योभन्दा हाम्रो मन्त्रालयको त्यहाँ तपाईँको अरू कुनै सेवा नपुग्ने स्थिति होइन, त्यो परियोजनाको जिल्लामा एउटा छ, त्यो परियोजना हो।
जिल्लाको टोटल बजेट भयो परियोजनाको टोटल त्यो जिल्लाको
हजुर, यो धनकुटामा
त्यो परियोजना
अब सुन्नुहोस्, यसमा अब यसमा अब के हो भने यसको प्रोग्राम तपाईँहरू बस्नुहुन्छ कि जानुहुन्छ?
यो चाहिँ सुन्नु न। बस।
बस्नु।
बस्नुहुन्छ। अब सबैजना नआउँदाखेरि प्रमुख नेताहरू भोलि कति बजे हो? 10:30 बजे कि 11 बजे?
10:30।
ए त्यो लिड के कति बजे?
एभरेस्ट 11 बजे
11 बजे। कुनै साथी तपाईँ आउनु भने विदेशी पनि रहन्छ, हामी पनि रहन्छौँ।
11 बजे।
तपाईँहरूले बुझ्न र बुझाउन सजिलो हुन्छ। यसको काम के हो भने तपाईँको 15 देखि 25 जना यो गाउँहरूमा एउटा क्लस्टर बनाउनु पर्छ। ती 15 जना 25 जनाले एउटा समिति बनाउनु पर्यो। त्यसको मापदण्ड के हो भने 2 लाख रुपियाँ। त्यो 25 जना भने 50 लाख रुपियाँ तपाईँले कम्युनिटीको आधारमा खोल्नुपर्छ। तपाईँले व्यवसाय के गर्ने, काम के गर्ने, दुध डोरी खोल्ने खेल्ने कि बङ्गुर पालन गर्ने कि के माछा खेती गर्ने, के के गर्नुहुन्छ तपाईँहरूको अधिकारको कुरा हो। एउटा सानो उद्यमीलाई त्यति पैसा यहाँबाट पाउनुहुन्छ। हाम्रो काम तपाईँहरू सेवा गर्ने यति नै हो,
हामीले 50 हाल्यो भने उनीहरूले पनि 50।
होइन? 50 हालिदिन्छ।
हजुर।
त्यो कम्युनिटी बेसी स्थानीय स्तर पर हो। त्यो स्थानीय जनता हुन्छ, त्यसको नियम कानुन आदि इत्यादि अफिस भइसकेको छ त्यहाँ, त्यो सबै तपाईँहरूलाई बताइदिन्छ।
हजुर।
तपाईँको गाउँमा यो गाउँमा पुग्यो होला, है, तपाईँहरू पुगेको छैन भने पुग्छ यो।
दाइ सकिनु लाग्यो। हजुर
तपाईँहरूसँग मोटिभेट गर्छ, तपाईँहरूलाई सबै बताउँछ, यसको डकुमेन्ट जान्छ, होइन?
हजुर दाइ, हजुर हजुर दाइ।
तपाईँहरूको यी गाउँहरूमा, अरू गाउँमा हुन सक्दैन।
हस् हस्।
म आउनुभन्दा पहिले फाइनल भएको कोटा, होइन?
ए
यसको केही के आधारहरू छन् कि जो रोड साइडमा पर्छ, यी गाविसहरू तपाईँको रोड साइडमा होला, होइन?
हजुर। अँ
मध्य पहाडी।
होइन, पहाडी राजमार्गमै पऱ्यो होला यो गाविस, अन्यत्र पहाड पर्दैन।
अँ
यसको कन्सेप्ट नै हो विश्व ब्याङ्कको रोड साइड हुलाकी राजमार्ग, पहाडी राजमार्ग, महेन्द्र राजमार्ग साइडकै गाउँहरूलाई प्राथमिकता दिएको छ। त्यहाँ जुन सहरमुखी छ भने ती गरिब जनतालाई त्यसले सपोर्ट गरिदिने हो।
अँ
एउटा गाउँमा करिब करिब 2 करोड 3 करोड रुपियाँ सहभागितामा हुन्छ। दोस्रो, यसले सानो सानो बजार बनाउँछ। तपाईँको गाउँपालिकामा कुनै बजार हुने ठाउँ हो भने तपाईँले देखाउनु हो भने त्यहाँ एउटा बजार तपाईँको 1 करोड 1.5 करोड 2 करोड कति बनाइदिन्छ जग्गाको हिसाबमा। यो प्रोजेक्टबाट तपाईँहरूले यो चारवटा गाउँमा पाउन सक्नुहुन्छ। बाँकी अन्यन्त्र ठाउँबाट यो मन्त्रालयबाट ल्याउनु भयो अर्को कुरा, पाउने भयो अर्को कुरा त भइहाल्यो नि तपाईँहरूको,
जस्तो यो अन्य पालिकाहरू, जस्तै चारवटा पालिकालाई पर्यो होइन, अन्य पालिकाहरूलाई फेरि पार्न सक्ने सम्भावना
त्योभन्दा बढी जाँदैन। होइन होइन, यो यसको मापदण्ड के हो भने यो युमी भइसकेको, यसको रोडभन्दा भित्रको नगरपालिका हुँदैन।
हजुर।
यो जुन पारेको छ रोडमा, त्यस्तै कुनै रोडमा एउटा आधार छुटेको छ भने तपाईँहरू लेखेर दिनुहोला, अशोक राईजीसँग कुरा गर्नुहोला। मलाई लाग्छ नेता हो, होइन, हुन्छ हुँदैन, रोड साइडभन्दा बाहिर त हुँदै हुँदैन।
रोड त अब सबै ठाउँ कच्ची रोड त हुँदैन सर।
होइन, रोड होइन, रोड भने नि यो नेसनल रोड हो, तपाईँको यो सबै नेसनल रोडमा हो।
नेसनल रोड।
सबै नेसनल होइन
खोटाङको नेसनल रोडमा होइन, यो
हजुर,
अँ त्यो मध्य पहाडी राजमार्ग नेसनल।
नेसनल रोडमा पर्यो, त्यो नेसनल रोड भयो नि त।
नेसनल हो त।
नेसनल रोडभन्दा बाहिरमा पाउनुहुन्न।
नेसनलै पर्छ सबै हाम्रो खोटेघारी पनि आयो।
है
भोलि त्यसो भने हामी आउँछौँ भने।
होइन, भोलि तपाईँहरू त्यहाँ पनि नै हुन्छ, सुन्नु होला नि सबै कुरा,
अँ
ओके सर।
बुझ्नुभयो भने राम्रो हुन्छ। मलाई पनि त बुझेको कुरा नै बुझाएँ।
हजुर।
ओके।
तपाईँहरू झन् त्यहाँ त सबै विदेशी हुन्छ, को को हुन्छ होइन, धेरै हुन्छ, कुन कुन आउँछ, सबै धेरै आउँछ।
हजुर पनि त हुनुहुन्छ त्यहाँ।
म त
भनेपछि कहाँ यहीँ मन्त्रालय हो?
कुन
कुन ठाउँमा हो यो?
नयाँ बानेश्वरको कुन होटल?
एभरेस्टमा? एभरेस्टमा 11 बजे हो।
एभरेस्टमा।
11 बजे हामी आउँछौँ नि त।
11।
आउनुहोस्, तपाईँ बुझ्नुहोस् यो चारवटा
ओके।
कति लिमिट छ कि छैन मान्छे यति?
अब यस्तो छ, त्यो त वर्कसप गरेछ, सबै क्लस्टरहरूको त्यो राखेछ।
वर्कसप।
खास गरेर रिड भन्ने अफिस जति छ त्यहाँको स्टाफहरू मात्रै
हामी 8-10 जना आउनु सकिन्छ कि 4-5 जना 2-3 जना मात्रै?
सबै हो। सबभन्दा नआउनुहोस्, त्यो अब बोलाएको हो तपाईँहरूले जानकारीको लागि।
त्यतिसम्म गर्न सकिन्छ।
फेरि त्यहाँ कुरा जाँदैन, तपाईँहरू आउनुभयो बुझ्नुभयो भने बुझाउन सजिलो हुन्छ। त्यहाँ गएको हाकिम होला, त्यहाँ भन्नु होला, त्यहाँ हाकिमलाई भन्छु तपाईँहरूको यो गाउँपालिकामा प्राथमिकतामा त्यही गाउँमा गर्ने हो, अरू गाउँमा हुँदैन।
ठिक छ हाम्रो।
त्यस कारण तपाईँले के भन्नु बुझ्नुभयो भने कम्युनिटी भन्नुहोस्, एउटा गाउँपालिकामा 3 करोड रुपियाँ गयो भने त्यो राम्रै हो नि त।
ओके।
सपोर्ट त्यसमा तपाईँहरूको पर्छ, तपाईँहरूले पाल्नु पर्यो, तपाईँहरू साथीहरूले अब समूहगत बन्ने हो।
हजुर।
त्यो सम्बन्धित पालिकाको एक एकजना हो नि।
15 देखि 25 सम्म हुन्छ यो।
हजुर।
ओके।
15 जनाको पनि हुन्छ भने 30 लाख रुपियाँ, 25 जना बनाउने यसको विधि हो
अँ।
यो चाहिँ अनुदानै हो।
50 लाख। यो अनुदान हो।
अनुदान जस टिम चाहिँ अब समिति चाहिँ हामीले बनाउनु पर्यो।
त्यो टिम तपाईँहरूको 50 लाख हुन्छ, यसले तपाईँको 50 लाख रुपियाँ दिन्छ 3 किस्तामा,
म्याक्सिमम् 50 25।
जस 50% अनुदान रहेछ।
50% अनुदान।
50 लाख।